म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज यस संस्करणमा हामीले तपाईँको सामु लिएर आएका छौँ कमर्सियल भेहिकल, अझ त्यसमा पनि किङलङ चाहिँ कस्तो छ भनेर। आज हामीहरू केवल किङलङ संस्थागत रूपमा मात्र होइन, हजुर यातायात रूपमा नै कस्तो छ, यो गाडीको पर्फर्मेन्स तपाईँलाई कस्तो लागिरहेको छ भनेर हामीले लिएर आएका छौँ। त्यो पनि कोसँग भन्दाखेरि जसले चाहिँ यो भेहिकलमा लगानी गरे उहाँहरूसँगै हामीले चाहिँ यी गाडी चालकहरू जो चाहिँ ड्राइभर्सहरू हुनुहुन्छ, जसले दिनानुदिन रूपमा यो गाडी चलाउँछन्, उहाँहरूको अनुभव पनि बटुलेर तपाईँ सामु पस्किँदैछौँ। सर स्वागत छ।
धन्यवाद।
सरको परिचय हाम्रो दर्शकलाई अब।
म विनोद कुमार चौधरी, नाइटिङ्गल स्कुलको transportation in charge plus examination head.
Okay, तपाईँको स्कुलमा नाइटिङ्गल स्कुलमा 6वटा किङलङहरू रहेछन्।
हजुर,
पहिलो प्रश्न सर, त्यो पछाडिको ठुलो बस इफेक्टिभ छ कि यो 6वटा किङलङ इफेक्टिभ छ?
सेभिङको साइडमा हेर्दाखेरि बसभन्दा यो भनौँ न एउटा इकोनोमिकल्ली राम्रो हो। जुन बचतको कन्डिसनमा हेर्दाखेरि जुन डिजेल पेट्रोलको जुन एउटा मूल्य छ, यति डरलाग्दो छ कि स्कुलले धान्नै नसक्ने कन्डिसनमा हो नि। अब जस्तै एउटा गाडी चार्ज गर्नलाई भनौँ न 10 रुपियाँ वा 15 रुपियाँ वा 20 रुपियाँ लाग्ला होइन, र तर 100 किलोमिटर भनौँ न दिनमा हामी 100 किलोमिटर गुडायो भने हिसाब गर्नुहोस्, त्यो हिसाबले कति कम पर्न गएको हो त।
सर अब किङलङ पनि सिजीले लिएर आएको, संजोगवश तपाईँको नाम पनि विनोद कुमार चौधरी, त्यही कारणले गर्दाखेरि किङलङ लिनुभयो हो कि?
हजुर सर, हजुर। होइन, के हुन्छ भने हामी मार्केटमा रिसर्च गर्छौँ कतिपय कुराहरूमा, गाडी लिने कुराहरूमा वा जुनसुकै कन्डिसनमा, र जुन एउटा सिजीको जुन ब्याट्रीको कन्डिसन आउँछ होइन, र गाडीको कन्डिसन आउँछ, अर्को के हुन्छ भने कम्पनीको रेपुटेसनको कुरा आउँछ होइन, उहाँले सर्भाइभ गर्ने कन्डिसन, जस्तै हामी 5 वर्षसम्म कुनै पनि चिज एउटा सामान किन्यो भने 5 वर्षसम्मको टार्गेट दिन्छौँ क्या टेस्टिङ पिरियडको लागि। त्यसले कतिपय समस्याहरू दिने नदिने, फेरि भोलि कम्पनी नै नरहला भने हामीले कम्प्लेन कहाँ गर्ने के गर्ने भन्ने हिसाबले गएको हो, ठुलै कम्पनीमा गएको हो र एउटा आधार पनि पाएको हामीले।
अब यो गाडी लिँदाखेरि सर तपाईँले ड्रास्टिक चेन्ज देख्नु भएको छ इकोनोमिकली, त्यो सुरुमै भन्नुभयो, कतिको बचत भएको छ सर पर्सेन्टेज वाइज भन्दाखेरि पनि?
एकदम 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 यस्तो नि सर। अब तपाईँको हामीले योभन्दा अगाडि टाटाको गाडी हामी राखिरहेको थियौँ, विङ्गर, र त्यसमा यति एक्सपेन्सेस थियो, मेन्टेनेन्सदेखि लिएर तपाईँको फ्युलदेखि लिएर यति डिजलको गाडीमा अब लगभग लाख रुपियाँ जति हामी डिजलमा खर्च गर्थ्यौँ महिनाको, लाख रुपियाँ एउटा गाडीमा, पर गाडीमा लाख रुपियाँ डिजलको खर्च गर्थ्यौँ होइन महिनामा।
विङ्गर डिजेलको गाडी थियो महिनाको, कतिवटा गाडीमा? एउटा गाडीमा लाख रुपियाँ डिजेलको लागि महिनामा।
भनौँ न त्यो हिसाबले हेर्दाखेरि यो गाडीमा त केही नाइको बराबर हामीले अहिले बेहोरिरहेको छौँ। जबकि कुनै कुनै गाडीलाई हामीले दुईचोटि सर्भिसिङ गरिसक्यौँ। दुईचोटि सर्भिसिङ गर्दाखेरि 2600, 2000देखि 2600 रुपियाँ अहिलेसम्म तिरेको हो सर्भिसिङमा।
ओके, सो यो 6वटा गाडीमा समान्तर रूपमा त्यही अनुसारको समस्याहरू केही आएका छन् वा छैनन्?
यस्तो नि सर, हामी फाल्गुनदेखि, यो फाल्गुनको 15देखि लगभग गाडी हामीले युज गरिरहेछौँ होइन, र अहिलेसम्म समस्यामा त्यस्तो केही देखिएन। कुनै कुनै बेला के हुन्छ भने नयाँ सामानलाई चलाउँदाखेरि कतिपय कुराहरू, सानोतिनो कुराहरू जस्तै ढोकाको कुरा भयो वा पछाडिको डिक्कीको कुराहरू भयो, नबस्दिने वा केही नभने त्यति सामान्य कुराहरू मात्र देखेको, त्यस्तो मेजर प्रब्लम अहिलेसम्म नआएको हो।
अब एकचोटि म ड्राइभर्सहरूसँग कुरा गर्न चाहेँ सर।
हजुर सर।
हजुरको परिचय?
जेम्स देउला।
जेम्स देवा। हजुरले चाहिँ यो गाडी चढिराख्नु भएको, चलाइराख्नु भएको कति भयो?
मैले चलाएको 4-5 महिना भयो।
सो डिजेल, पेट्रोल र इभी मध्ये तपाईँलाई कुन मनपर्छ व्यक्तिगत रूपमा चलाउन?
इलेक्ट्रिक नै मन पर्यो।
तपाईँले यो गाडी औसतमा दिनमा कति किलोमिटर कुदाउनुहुन्छ?
त्यस्तै 100-150 जति कुर्छ।
100-150 जति कुद्छ प्रतिदिन। यसमा केही सुधार्नुपर्ने पक्ष तपाईँको विचारमा
सुधार्नु पर्ने अहिलेसम्म चाहिँ केही छैन मलाई लाग्छ।
छैन? सन्तुष्ट हुनुहुन्छ?
हजुर, अहिले
किनकि तपाईँ त बच्चाहरू पनि लिएर हिँड्नुहुन्छ रुटमा।
सबै चिजमा अहिले कम्फर्टेबलै छ भनौँ।
Okay, thank you so much Jamesji, thank you. Okay, हजुरको परिचय?
मेरो नाम बुद्ध बहादुर गोले।
सो तपाईँले चाहिँ यो गाडी चलाउन थाल्नु भएको कति भयो, किङलङ चलाउन थाल्नु भएको?
मैले भयो तिन महिना 4 महिना भयो।
सो तपाईँलाई पेट्रोल, डिजेल र इलेक्ट्रिकमा चाहिँ कुन चाहिँ सजिलो लाग्छ?
चलाउन त यो इलेक्ट्रिक नै सजिलो हो, किन भन्दाखेरि यसमा अब खासै क्लच छैन, एउटा खुट्टा चाहिँ तपाईँको निदाइरहेको हुन्छ, अनि त्यो ब्रेक एक्सिलेटर अनि गियर त अब त्यही हो।
सो तपाईँले चाहिँ यो गाडीले कति रेन्ज दिन्छ त सर?
मैले धेरै चलाएँ भने एकचोटि तपाईँको यहाँ फुल चार्ज गरेर 135 किलो 35
135 किलोमिटर जस्तो चलाउनु भयो। अनि 135 किलोमिटर चलाउँदासम्म चार्ज कति पुगिसकेको थियो त?
त्यतिखेर चाहिँ झरिसकेको लगभग तपाईँको 27-28सम्म झरिसकेको थियो
अनि 27-28देखि तपाईँको 100% पुर्याउनलाई चाहिँ कति घन्टा लाग्दो रहेछ त? यहीँ चार्ज गर्नुहुन्छ हो?
चार्ज गर्नलाई। यहाँ त नर्मल चार्ज हो।
नर्मल चार्ज यहीँ गर्नुहुन्छ?
हजुर,
सो कति घन्टा लाग्दो रहेछ त?
अब त्यसमा लाग्छ 8-9 घन्टै लाग्छ।
हो, रातभरि छोडिदिनुहुन्छ?
रातभरि छोडिदिने हामी, तपाईँको आउने बित्तिकै राखिदिने हो यहाँ 7 बजे 8 बजे राखिदिने हो, बिहान 6 बजे 5 बजीतिर आउँछौँ, हेर्दा फुल चार्ज भयो भने त्यही हो।
सो दैनिकी औसतमा चाहिँ तपाईँ कति किलोमिटर कुद्नुहुन्छ त यो गाडीमा?
दैनिक लगभग 100देखि माथितिरै हुन्छ।
100देखि माथि कुद्नुहुन्छ भनेको एक दिनमा एकचोटि चार्ज चाहिँ गर्नै पऱ्यो। यो 6वटा नै गाडी एक दिनको हरेक दिन चार्ज हुन्छ। अनि हरेक एकैचोटिमा 6वटा नै चार्जमा जान्छन् कि एउटा एउटा गर्दै चार्ज?
होइन, हाम्रो तपाईँको 6वटै यहाँ चार्जिङ, यहाँ दुईवटा उता 6 4वटा छ, 6वटा एकैचोटि चार्ज हुन्छ।
ए, एकैचोटि चार्ज हुन्छ। तपाईँले सर्भिसिङ लानु भएको छ कि छैन? अनि लानु भएको बेला चाहिँ कस्तो रहेको छ त अनुभव त्यहाँको?
त्यही राम्रोसँग गरिदियो भने बढीमा आधा घन्टा हो, तर हाम्रो त्यहाँ चाहिँ अलिकति गाडी धेरै भएको हुनाले समय चाहिँ धेरै लाग्ने रहेछ। म अस्ति भर्खर सर्भिस गरेर लिएर आएको तपाईँको बिहान 9 बजे पुगेको थिएँ, ठ्याक्क 7 बजेको थियो।
ए हजुर, ओके। सो तपाईँलाई यो गाडीको सबैभन्दा मनपर्ने कुराहरू के के हुन् त? यो गाडीको विशेषताहरू?
मनपर्ने भन्दा नि त्यही अब गियर चेन्ज गर्नु पर्दैन तपाईँको मेन कुरो एउटा क्लच, अब डिजेल अटोमेटिक छ, डिजेल गाडी पेट्रोल गाडीको चाहिँ अब क्लच हुन्छ, क्लच लिएर जान्छ, अब गियर हाल्दाखेरि अब क्लच सच मिल्दैन, ब्यालेन्स मिल्दैन।
अटोमेटिक छ, आराम भयो, क्लच गियर हान्नु परिरह्यो।
यसमा चाहिँ अब त्यही हो क्लच।
सबैभन्दा मनपर्ने पक्षै त्यही हो। ल जे होस् तपाईँलाई यसमा चाहिँ धेरै रमाइलो छ।
ठिकै छ, यो गाडी चलाउन अलिकति मलाई चाहिँ सजिलो लाग्छ।
Okay sir, thank you so much हजुर। हामीहरू छौँ माउन्ट ग्लोरी स्कुलमा र प्रयत्न गरिरहेका छौँ किङलङ चाहिँ के कस्तो प्रयोजनमा आइरहेको छ र यो प्रयोजन गर्दाखेरिको अनुभव चाहिँ माउन्ट ग्लोरी स्कुलले पनि कसरी अनुभव गरिरहेको छ र यो सम्बन्धी चाहिँ हामीले यहाँका फाउन्डर प्रिन्सिपल गोपाल आचार्य सरलाई निम्त्याएका छौँ। Sir, welcome to the show.
Thank you, thank you very much Jayji.
Sir, इभीमा परिणत हुने निर्णय चाहिँ कसरी लिनुभयो तपाईँले स्कुलकै निम्ति पनि?
एउटा यो इभीको जे गाडी आयो, पहिलो कुरो चाहिँ गाडीले आकर्षण गर्यो, यसको साइज, यो पोर्टेबल साइज, चट्ट प्लेनको जस्तो अगाडि चाहिँ अलिकति भए पनि अलिकति त्यो चुचो चुचो निस्केको होइन, अनि चट्ट यसो हेर्दाखेरि राम्रो। एउटा चाहिँ गाडीको साइजले पनि आकर्षण गर्यो। दोस्रो भनेको खर्चको हिसाबले पनि अब चाहिँ अब पेट्रोलमा अब धेरै खर्च हुने, अब यो चाहिँ अब चार्जमा त्यत्रो धेरै अब हामीले चाहिँ ल्याएको अब 2-2.5 महिना भयो हामीले यसलाई युज गर्न थालेको, त्यस्तो धेरै यसले चाहिँ अब खर्चहरूलाई पनि कटौती गर्ने स्कुलको। त्यस पछाडि अब यसले चाहिँ जुन किसिमको चाहिँ भित्र अब एसीदेखि लगेर जुन सुविधा छ यो गाडीभित्र होइन, त्यो अरू गाडीमा त्यति धेरै अहिले चाहिँ विद्यार्थीहरू बोक्ने गाडीहरूमा नभएको होइन। यी विविध कारणले चाहिँ हामीलाई यही गाडी नै हामीले चलाउँ। अनि यो ठाउँ अलिकति बाटोघाटोहरू अलिकति सानो भएको र यो पोर्टेबल साइज भएको हुनाले जहाँसुकै पुग्न सक्ने होइन, जहाँसुकै पुग्न सक्ने राम्रो भएको कारणले अनि र यो अब यो पोल्युसनको दृष्टिकोणले पनि अब हामीले बिस्तारै अब चाहिँ इभीतिरै आकर्षित हुनुपर्छ भन्ने एउटा त्यो पनि लाग्यो होइन। त्यसो भएको कारणले हामी चाहिँ इभीमा प्रवेश गऱ्यौँ।
कति समय भयो सर तपाईँले इभीतिर सिफ्ट हुनुभएको?
यो 2-2.5 महिना जति भयो, धेरै त भएको छैन, भर्खर भर्खरै हो।
यो
नेपालमा अब इभी सुरु भएकै अब चाहिँ नि भर्खरै छ, त्यसो भएको हुनाले हामी भर्खर भर्खर यसमा अगाडि बढ्दैछौँ।
हजुर, यसमा सोच विचार चाहिँ निकै लाग्यो तपाईँलाई? अब तपाईँको पहिला सायद डिजेल इन्जिनको गाडी थियो कि पेट्रोलको थियो कि?
अच्छा, योभन्दा अगाडि डिजेलको हामीले पहिला टाटा बस थियो डिजेलकै।
हजुर।
अब यो बाटो मैले अघि भने नि सानो भएको, यो तारहरू झुन्डिराखेको आदि इत्यादि विविध कारणले गर्दाखेरि ठुल्ठुला गाडीहरू आवश्यकता भए पनि ठुला गाडीहरू यो क्षेत्रमा अलिकति हुन सकेन होइन, स्कुल अलिकति भित्र मूल बाटोबाट थोरै भित्र भएको कारणले। त्यस पछाडि एउटा माइक्रो बसमा गइयो, त्यो चाहिँ निसान माइक्रो बस। अब त्यसले पनि के गर्यो भने अब पुरानो जापानिज गाडी थियो, अब यताउता अब धेरै दुःख दिइरह्यो भनौँ न होइन, गाडी फेर्ने अब अर्को गाडी लिने भनेको यस्तै कुराले हुन्छ। अनि मैले चाहिँ अलिकति लेटेस्ट भर्सनमै अब हामी जानुपर्छ होइन भन्ने खालको चाहिँ नि सोचमा पुग्यो। योभन्दा अगाडि मलाई इभी गाडीको बारेमा अरू पनि थुप्रै कम्पनीहरूले कन्सर्नमा लिइरहेको थिए कि अरूले पनि नलिएका होइनन् होइन, तर गाडी हेरो भद्दा टाइपको देखिने, के देखिने होइन, अर्का अरूले भन्न त भएन। यो चाहिँ गाडी देख्ने बित्तिकै ठ्याक्कै त्यो के भयो भने त्यो आँखै पऱ्यो क्या यसमा, किङलङमा आँखा परिहाल्यो कि चट्ट स्वाइदिलो टाइपको होइन।
किङलङमा आँखा पऱ्यो।
अनि यसो अलिकति मतलब चाहिँ साथीभाइहरूलाई यसो बुझ्दाखेरि पनि त्यो त राम्रो खालको छ होइन, त्यसको मोडल त एकदमै क्याची छ भनिसकेपछि ल ठिक छ, त्यसो भए यसैमा जाउँ भन्यो, डाङडुङ अब चाहिँ नि मिलाएर हानि पो हाल्यो त त्यो खालको ढङ्ग।
अब डाङडुङ गर्नलाई सर कति चाहिँ मोल पर्यो त डाङडुङ गर्नलाई?
सुरुमा त उहाँहरूले 55.5 मोल गर्नुभएको थियो होइन। अब चाहिँ नि मलाई कति एराउन्ड हामीले 51-50 हाल्यौँ यसलाई।
अब बाँकी चाहिँ म जो चाहिँ तपाईँको गाडी चालक हुनुहुन्छ उहाँसँग कुरा गरेर अझै गाडीको बारे अन the field गाडी कस्तो छ, उहाँको भोगाई, उहाँको अनुभव के छ यो गाडीसँग जान्न चाहन्छु sir.
एकदम thank you. हुन्छ हुन्छ ल, thank you.
Thank you so much sir. Sir
नमस्कार, म होमबहादुर श्रेष्ठ। यहाँ के अरे यो माउन्ट ग्लोरी स्कुलको ड्राइभर म के अरे यो गाडी चलाएको 2 महिना 15 दिन भयो।
हजुर हजुर।
यो गाडी चलाउँदा र पहिलाको गाडी चलाउँदामा धेरै फरक छ।
पहिला कुन गाडी थियो सर?
निसान भ्यान थियो, जापानिज डिजेल गाडी थियो।
निसान थियो। हजुर। डिजेल। डिजेल र इभीमा के फरक हुँदो रहेछ त?
यसमा अब अलिकति डिफरेन्ट राम्रो छ। यो चलाउँदाखेरि सजिलो छ, सानो बाटोमा नि जाने।
डिजेल गाडीभन्दा, निसानको डिजेल गाडीभन्दा
निसान गाडी पनि राम्रो हो, गाडी त चलाउनलाई सजिलै थियो, तर त्योभन्दा पनि यो झन् अझ सजिलो।
तुलनात्मक रूपमा के कारणले सजिलो भयो तपाईँलाई?
यो अब के अरे सानो बाटोमा पनि जाने होइन, अब चलाउन ठुलो भए पनि सानो सानो बाटोमा पनि छिराउन सजिलो छ।
गाडी त ठुलै देख्छु म होइन।
र अब त्यो गाडी चलाउँदा र यो गाडी चलाउँदा त्यो गाडीमा अब तेल हाल्नुपर्ने, कता जाम घर्रा घुर्रा, अलि आवाज बढी आउने, त्यो प्रोग्राम त्यो उ थियो, खर्च धेरै आउने, थोरै बनाउँदा पनि धेरै खर्च आउने त्यो थियो। यो यसमा त्यस्तो अहिले अब नयाँ भएर होला, अब खर्च त्यति धेरै छैन, ठिक छ, अहिले राम्रो छ।
सो यो गाडीमा चाहिँ तपाईँले कतिजना बच्चाहरूलाई राखेर लानुहुन्छ? अब स्कुलको गाडी होइन, तपाईँले कतिजना बच्चाहरू चाहिँ राखेर लानुहुन्छ?
15 जना, 12 जना, 13 जना, कोही बेला अब त्यस्तै पर्दा 17-18 जना पनि हुनसक्छ होइन, सानो सानो छन्, नभए 9-10 जना।
15 जना।
अब
दैनिकी रूपमा तपाईँ कति किलोमिटर हिँड्नुपर्छ यो गाडीमा?
दैनिक रूपमा बिहान 33 किलो, बेलुका 33 किलो,
33-33 किलोमिटर हिँड्नुपर्छ भनेको 66 किलोमिटर तपाईँ दैनिकी हिँड्नुहुन्छ, शनिबार छोडेर र पब्लिक हलिडे छोडेर।
दैनिक त्यति दौडाउने गरेको शनिबार बाइक।
सो 66 किलोमिटर कुदाउने यो गाडीले रेन्ज कति दिँदो रहेछ त सर?
यसले फुल एसी चलाउँदाखेरि 120, के अरे 130, त्यही त्यही हो, 125 30, त्यही दुई दिन चला
130 जस्तो दिन्छ फुल एसी। तपाईँहरूले 66 किलोमिटरै कुदाउँदाखेरि झ्याल नखोलिकनै एसीमै चलाउनुहुन्छ।
जहिले जहिले। अहिले 2 महिना भयो, त्यो अढाई महिनाको अन्तरमा कहिले पनि झ्याल खोलेर चलाएको छैन।
सो हप्तामा कतिचोटि चार्ज गर्नुहुन्छ त यो गाडी?
3 दिन हजुर।
3 दिन यहीँ स्कुलमै चार्ज गर्नुहुन्छ?
स्कुलमै त्यहाँ चार्ज गर्ने ठाउँ छ, अहिलेसम्म छैन।
बाहिरको फास्ट चार्जमा पनि लानु भएको छ? सो तपाईँ सर्भिसिङमा लानु भएको छ कि छैन त अहिलेसम्म यो गाडी?
सर्भिसिङ एकचोटि लगियो,
के के गर्नु पर्दो रहेछ त सर सर्भिसिङमा? पहिलो सर्भिसिङ
सर्भिसिङमा त्यही गियर आइल थपिदियो, हलुका त्यो पछाडि के तारसार बाँधिदियो, खासै त्यति मात्रै गऱ्यो।
सर्भिसिङ चाहिँ कति किलोमिटरको हिसाबमा जानुभयो कि तपाईँ दिनको हिसाबमा जानुभयो?
त्यो हामीले 1200 गुडेपछि गइयो, ए 2000 गुडेपछि, 2000।
1200 कि 2000। अहिलेसम्म कति कुद्यो सर यो गाडी?
अहिले त्यही 4500 लगभग।
4500, 2.5 महिनामा 4500 किलोमिटर कुदिसक्यो। अफ रोड पनि जानुभएको छ यो गाडी?
अफरोड त गइएन, त्यो नगए पनि त्यो ढलान बाटो चाहिँ हाम्रो अलिकति हिँड्नुपर्छ कि ओह्रालो बाटो, त्यो अवस्थामा चाहिँ अलि 50 मिटर जति टाढा गएपछि मात्रै ब्रेक लाग्ने, अलि के अरे जम्पिङ त्यो मिसिन चाहिँ अलि रेस हुने, आफै रेस हुने अनुभव गरेको छु मैले।
पिकअप कस्तो छ सर?
पिकअप राम्रो छ।
4500 किलोमिटरको अनुभवमा अहिलेसम्म केही पनि फेर्नु परेको अवस्था छैन। हस्, thank you so much.
नमस्कार, मेरो नाम समीक्षा थापा। म अन्नपूर्ण यातायात प्रणाली समिति स्टाफ प्लस व्यवसायी पनि हुँ।
आफै आफ्नो गाडी कतिको चढ्नु भएको छ?
म म्याक्सिमम् चढेको छु।
कहाँसम्म चढ्नु भएको छ हजुर?
अब म तपाईँको अब अस्ति सिन्धुली पनि पुगेर आइसकेँ।
हो, कतिको गाह्रो अप्ठ्यारो छ त गाडीमा वा सजिलो छ?
छैन, एकदम आनन्द कम्फर्टेबल छ, रेन्ज पनि पुग्छ।
रेन्ज पनि पुग्छ?
हाम्रो भेलीभित्र तपाईँको भनेको यसको 300 छ, भेलीभित्र 220-30 आनन्दले दिन्छ होइन। भेलीभित्र भेलीमा चलाउनलाई तपाईँ एकदम आनन्द। बाहिर जाँदा अब कुनै उकालो पर्ने हुन्छ, उकालो चढ्ने बेलामा चाहिँ यसको चार्ज बढी खाने हो।
हामी किङलङको कुरा गर्दैछौँ।
कुनै ठाउँ त अब रिजर्भ गयो भने उकालोमा पर्ने कारणले हामीले बिचमा थप्ने समस्या हुन्छ। ओह्रालोमा झर्दा तपाईँको अटोमेटिक यसले चार्ज दिन्छ होइन। त्यसै कारणले अहिलेसम्मलाई ठिक छ भनौँ।
अनि यो जुन लामो दूरीको यात्रा जुन छन्, जुन जसमा तपाईँले भर्खरै पठाउँछु पनि भन्नुभयो होइन धेरैजनालाई। चार्जिङ स्टेसनका पूर्वाधारहरू के छन्, कस्तो छन्?
बाहिर गएपछि एउटा समस्या के छ भने तपाईँको कुनै ठाउँमा तपाईँ चार्ज गर्दा 12 रुपियाँ पर्सेन्टले चार्ज पैसा हानिदिन्छ है, कुनै ठाउँमा 10ले हानिदिन्छ। त्यो चाहिँ हामीलाई अलिकति दुःख लाग्दो कुरो छ, किनभने तपाईँको महँगो हो नि त यो प्राइभेट। अनि तपाईँ जुन ठाउँमा तपाईँ जानुभयो खाना खायो भने त्यो चार्ज गर्न पायो होइन, त्यही पनि महँगो चार्जले, नभए पाएन। अलि बाहिरलाई चाहिँ चार्जिङ अलि सहज कम्पनीले, अब हाम्रो यत्रो गाडी त उहाँहरूले लगानी अरबौँ होइन लगानी गर्नुभएको छ, कम्पनीको तर्फबाट पनि ठाउँ ठाउँमा तपाईँको म्याक्सिमम् जाने गाडी बर्दिवासतिर भयो होइन, तपाईँको नारायणघाट त पोखरा मुगलिन होइन, यस्तो जाँदाखेरि व्यक्तिगत होइन कि कम्पनीले पनि हामीले गाडी यति लगानी गरेका छौँ, हाम्रो कम्पनीको मार्फत पनि ठाउँ ठाउँमा चार्ज स्टेसन खोलिदिउँ है होइन, किन हाम्रै ल्याएको व्यवसायलाई हामीले पनि केही राहत दिनुपर्छ है भनेर त्यति चाहिँ उपलब्ध गरिदिए हुन्थ्यो।
समीक्षाजी, thank you so much.
ल ल।
So sir, हजुरको शुभ नाम?
मेरो सञ्जमान तामाङ।
सो तपाईँले भनौँ न यो गाडी व्यवसायमा लागिराख्नु भयो, तपाईँ कति भयो
म यो निस्केको सुरुबाटै हो सर।
हो भनेको कति समय अवधि भयो?
हजुर,
सुरु 5-6 वर्ष भयो।
गाडी व्यवसायमा लागेको त 5-6 वर्ष हो।
अनि इभी
इभी चाहिँ हजुर भर्खर निस्किन्छ।
सो यो एक वर्षको अन्तरालमा तपाईँले कुन कुन गाडी चढ्नुभयो? यो किङलङ मात्र चढ्नु भएको छ कि अरू पनि चढ्नु भएको छ?
म त किङलङ मात्रै चलाएको।
किङलङ मात्र। सो किङलङको अनुभव चाहिँ कस्तो रहेको छ त तपाईँको इभीमा?
किङलङ हो अनुभवमा ठिकै छ मलाई चाहिँ होइन। ठिक छ भन्दा नि यसको अब कम्पनी अनुसार, अब गाडी निकालेको अनुसार यसको रेन्ज होइन थोर भयो। जुन हामी लङ टुर जानलाई अलि असक अब लङ टुर भन्नु मतलब अब पोखरा जुन जुन अब नयाँ गाडी त रिजर्भ आउँछ नि त, त्यसको लागि अब चार्जिङ स्टेसनहरू त हुन त अहिले ठाउँ ठाउँमा खोलिसक्यो, तर पनि अब पेसेन्जरहरू अलि चार्ज गर्दाखेरि अलिकति झ्याउ मान्ने होइन।
लङ टुर भनेको कहाँ कहाँ हो सर? हजुर हजुर।
ठिक छ, काठमाडौँ भ्यालीलाई त यसको रेन्ज ठिक छ।
हजुर, रेन्जको कुरा गर्नुभयो सर, रेन्ज कति दिन्छ सर यसले पुरा मान्छेहरू राखेर लाँदाखेरि फुल क्यापेसिटीमा
यसको भनाइ त फुल, यसको भनाइ त कम्पनी भनाइ चाहिँ 250, तर 250 दिँदैन।
कति दिन्छ सर?
यसको मिनिमममा नि अब यसको 20-25% तल नघटाउनु घटाउनु भनेको छ होइन। राम्रोसँग गऱ्यो, राम्रोसँग चलायो भने यस्तो उकालो ओह्रालोमा भर पर्छ होइन। अब उकालै उकालो छ भने चार्ज अलिक धेरै खान्छ होइन। अब ओह्रालो छ भने अलिकति चार्ज कम खाने हो र थोरै बढ्छ पनि।
हजुर,
यसको मिनिमम राम्रो दिएको भनेको 220सम्म दिन्छ।
220
हजुर, ओह्रालोमा चाहिँ ढुक्क भए हुन्छ होइन। मेरो चार्ज सक्छ, अब ठिकै छ। अब एसी सेसी चलायो भने थोरै खाने हो।
फुल क्यापेसिटीमा मान्छे फुल फुल छ पछाडि।
फ्युल क्यापेसिटी यसको 200 भन्दा दिँदैन। पिकअप राम्रो छ, कुदाइ राम्रो छ होइन, तर यसको एक अलिकति कमजोर भनेको ब्रेकमा छ हजुर।
ब्रेकमा भनेको कस्तो हो कमजोरी ब्रेकमा भनेको?
हजुर, ब्रेक जुन अझ डिजेल पेट्रोल जस्तो हुन्छ नि त्यसरी यसको ब्रेक लाग्दैन,
हजुर, भनेको ब्रेक हान्दाखेरि समय लाग्ने भयो।
समय लाग्ने भयो यसलाई। दुई जस्तै पहिला अब गाडी अलिकति स्पिडमा आफ्नो गाडी कति स्पिड छ होइन, त्यो अनुसारले आफूले ब्रेक हान्न सक्नु पऱ्यो।
सुरु सुरुमा चलाउनेहरूलाई चाहिँ आङ्कलन गर्न गाह्रो छ।
गाह्रो छ किन कसरी भन्दाखेरि यसको अरू डिजेल पेट्रोल जस्तो झ्याप्प हान्दाखेरि ठाउँको ठाउँ ब्रेक लाग्दैन, अलिकति थोरै बग्छ है।
सो के भन्छन् त सर्भिसिङमा?
उहाँ त अब इभीको मैले अरू साथीहरूलाई पनि धेरै सोधिसकेँ इभी चलाउनेलाई होइन, यसको इभीको जुनै गाडीको पनि यस्तै हो ब्रेक भन्ने उनीहरूको अनुभव भयो। कम्पनी पनि होइन होइन, एउटै एउटै हो।
भनेको किङलङको मात्र होइन, सबैको यही समग्र रूपमा यही हो। अनि सर्भिसिङ चाहिँ कति समय लाग्छ त दाइ यसको? हजुर,
सर्भिसिङ गर्न हामीलाई कम्पनीले अब सुरुमा 10,000मा बोलायो, त्यहाँबाट 22,000मा, त्यहाँबाट 32,000मा, अहिले अब 42,000मा जानुपर्छ।
तपाईँको गाडी कतिको?
मेरो 40,000।
40,000को चाहिँ वर्ष दिन नपुग्दै, वर्ष दिन भन्दा नि कति 8-10 महिना छ होइन?
आठमा 10
10 महिनामा 42,000 कुदाइसक्नुभयो।
22,000 पुगेछ,
42,000सम्मकोमा सर्भिसिङ राम्रै पाउनु भएको छ।
राम्रै छ।
चार्ज गर्दा चाहिँ कति समय लाग्छ?
चार्ज गर्दा यस्तो हुन्छ, आफ्नो गाडीमा पर्सेन्ट अनुसार हुन्छ कति छ भन्ने हुन्छ। जेरोदेखि तपाईँको गऱ्यो भने अब जेरोदेखि त मैले गरेको छैन, तर गरेँ भने मैले अनुभव गरेको अनुसार त्यस्तै 1 घन्टा 15 मिनट 20 मिनट लाग्ला।
डिसीमा होइन, फास्ट चार्जिङ 1 घन्टा 15 मिनट।
फास्ट फास्ट हजुर हजुर।
अनि घरमा पनि गर्नुभएको छ?
घरमा गरेको छैन, हामी नर्मल भन्ने चार्ज यो चार्ज स्ट्यान्डमा गरेको छ, त्यसमा चाहिँ हजुर
सिजीकै चार्ज स्टेसनमा नर्मल गऱ्यो भने कति टाइम लाग्छ अरे त?
लाग्छ 4-5 घन्टा।
4-5 घन्टा लाग्छ। अनि तपाईँको चार्जिङ स्टेसनमा चाहिँ कस्तो खालको सुविधाहरू छन्?
पूर्वाधारहरू कस्तो छ?
सुविधा त चार्जिङ स्ट्यान्डमा त अहिले प्राइभेटमा चाहिँ ठिक ठिकै छ होइन, यो सरकारी जुन एनएमा छ नि त्यसमा चाहिँ धेरै प्रब्लम छ तपाईँको।
हो, जस्तै?
जस्तै अब कोही बेला चार्ज फास्ट भएको बेला हुन्छ, कोही दिन त्यही चार्ज गर्दाखेरि 1 घन्टामा चार्ज हुने 1.75 घन्टा किन लाग्दिन्छ।
ए।
त्यो अब त्यो के हो, अब त्यो कम्पनी अनुसार त्यो हामीले बुझ्नु सकेको छैन होइन। तर एनएमा अब भनेको बेलामा बनाइदिँदैन, गयो गाडी के हुन्छ, एउटा गन चलेको हुन्छ एउटा चलेको हुँदैन होइन, फोन गऱ्यो अब बन्दैन बिग्रिएको छ भन्ने हुन्छ। अब एनएमा चाहिँ धेरै प्रब्लम आइरहेको छ, हामीले चाहिँ अब फास्टमै गरिरहेको छ।
सो यो 6 वर्षको यो जुन लाइनमा तपाईँ लागिराख्नु भएको छ, आइसी पनि चलाउनु भयो होला, पेट्रोल डिजलको गाडी पनि, इलेक्ट्रिक पनि चलाइभ्याउनु भयो, तपाईँलाई चाहिँ अनुभव कुनमा राम्रो छ?
हजुर हजुर हजुर। अब हामीलाई त चलाउनेलाई त उस्तै लाग्छ, अब सबभन्दा सजिलो चाहिँ इभी हो है।
कारण?
कारण चाहिँ अब यसमा एकपल्ट गियर हालेपछि घरिघरि हाल्नु परेन, आनन्द उस्तै लाग्यो अब, किनकि डिजेल पेट्रोलमा चाहिँ अब जहाँ गए पनि डिजेल सक्यो पेट्रोल सक्यो भन्ने भएन। यसमा चाहिँ अब चार्ज ल सकिन आँट्यो कहाँ छ होइन, स्टेसन खोज्दै हिँड्नुपर्ने भयो। मलाई चाहिँ अब निस्किएको अनुसार इभी ठिकै लाग्छ है।
हस्, thank you so much sir, thank you so much.
हस्।
म छु अहिले खरीबोटमा र बालाजु यातायात प्रणालीको टिमसँग म छु यहाँ र म चाहिँ यहाँका अध्यक्षज्यूसँग कुराकानी गर्न गइरहेको छु। अध्यक्षज्यू, हजुरको परिचय हाम्रो सम्पूर्ण दर्शकलाई।
मेरो नाम सोम प्रसाद तुलाचन, म बालाजु यातायात प्रणालीको अध्यक्ष।
अब तपाईँहरू पनि इभीतिर लागिसक्नुभयो होइन, यतिको यातायातमा तपाईँको कतिवटा गाडी चाहिँ इभीका छन्?
अब हाम्रो यहाँ अहिले त्यही अब 10-15वटा 15-16वटा गाडी छ इभी। अरू पुरानो गाडी पनि छ हामीसँग, त्यो पहिलाको चलिरहेको चाहिँ नि के अरे टोयोटा माइक्रोबस पनि छ। र हामीले विभिन्न रुटमा एउटा समानुपातिक हिसाबबाट मिलाएका छौँ। अब यहाँ के अरे तपाईँको चाहिँ 10 दिन, अनि तपाईँको चाहिँ पानट्याङ्कीमा 10 दिन, यता बोल्टामा 10 दिन, यो ढङ्गबाट हामी मिलाउँछौँ। र पहिला हाम्रो चाहिँ नि अब फुलफिल गाडी भएको बेलामा त अब यहाँ 10-12 गाडी चलेको हो। अहिले चाहिँ अब 6-7वटा भन्दा बढी छैन। गाडी आउने क्रम जारी छ हाम्रो, त्यो आएपछि फेरि हामी चाहिँ नि
सो तपाईँहरूलाई चाहिँ यो गाडीको पर्फर्मेन्सदेखि लिएर यो गाडीको पार्ट पूर्जाहरू कस्तो छ, के छ, तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ?
यस्तो छ। अब पाठ पूर्जाको विषयमा तपाईँको चाहिँ नि अहिले कम्पनीको चाहिँ नि उनको मेन तपाईँको चाहिँ नि अब के अरे ग्यारेज चाहिँ वर्कसप चाहिँ नि हात्तीवनमा छ। अनि अहिले बिस्तारै बिस्तारै त तपाईँको चाहिँ नि अब किङलङले अब ठाउँ ठाउँमा जाने अहिले उनीहरूले जाने सर्भिस सेन्टर दिँदैछ अहिले जाने। चाबेलमा दिएको छ, अनि तिनकुनीमा दिएको छ। अहिले बालाजुको हकमा पनि अब त्यहाँ के अरे गङ्गुमा जाने अब दिने क्रममा छ, यता तपाईँको जाने स्वयंमा पनि दिने क्रम छ है। यो दिँदै गयो भने पाठ पूजाको हकमा चाहिँ अलि सस्तो चाहिँ पर्छ।
हस् अध्यक्षज्यू, thank you so much. Sir, तपाईँको परिचय हाम्रो दर्शकलाई।
ए नमस्कार, म बालाजु यातायात प्रणालीको सञ्चालक मोहन घोचन।
अब इभीमा जाने भनेर चाहिँ तपाईँहरूले कसरी सञ्चालक समितिले चाहिँ यो निर्णय गर्यो?
बालाजु यातायात प्रणालीसँग पहिला हायसी टोयोटाको हायसी चाहिँ 48वटा गाडी चाहिँ हाम्रो थियो।
हजुर
नेपाल सरकारको 20 वर्षे डम्पिङ अनुसार चाहिँ हाम्रो गाडीहरू सबै डम्पिङमा परेपछि हामीले त्यसको विकल्पहरू खोज्दै गयौँ।
हजुर।
त्यसै लगनमा चाहिँ नेपाल सरकारले इलेक्ट्रिक गाडीहरू सबै भित्राउने क्रम जारी भयो र हामीले धेरै कम्पनीहरू छन् इलेक्ट्रिक गाडीहरू, हामीले धेरै कम्पनी हुँदा हुँदा पनि हामीले धेरै कम्पनीहरूमा गएर धेरै रिसर्च गऱ्यौँ, खोजपोज गऱ्यौँ, छानबिन गऱ्यौँ, दुनियाँ गर्दा गर्दा पनि हामीले किङलङ नै किन हाल्यौँ त भन्दाखेरि किङलङ एउटा प्रतिष्ठित सिजी कम्पनीले चाहिँ आयात गरेको कम्पनी भएको भएर यो गाडीले चाहिँ हामीलाई धोका दिन्न है, गाडीले भन्दा पनि यो कम्पनीले चाहिँ यसको पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ भन्ने दृष्टिकोणले हामीले चाहिँ सबै गाडीहरू चाहिँ हेर्दा बुझ्दाखेरि हामीले चाहिँ किङलङलाई चाहिँ प्राथमिकता दिएर हामीले किङलङमा चाहिँ आयात गऱ्यौँ।
आजसम्म कति समय भयो सर तपाईँहरूले यो 14-15वटा गाडी लिनु?
14-15 गाडी ऱ्यान्डमली हेर्दाखेरि सुरुमा 14-15 गाडी त चलेन, सुरुदेखि कहिले दुईवटा तिनवटा थपिँदै थपिँदै गरेर अहिले थपिँदै थपिँदै अहिले यो हाम्रो अहिले 8-9 महिना भयो, 8-9 महिना 15 गाडी भइसक्यो।
हजुर हजुर, अहिले थपिँदा थपिँदै कति समयमा चाहिँ यो 15वटा 8-9 महिनाभित्र तपाईँले 15वटा गाडी बालाजु यातायातले?
6वटा गाडी अर्को 21वटा भइसक्नु पर्ने हो, तर कम्पनीले दिन नसकेर गाडी दिन नसकेर अहिले चाहिँ भइरहेको अवस्था छ होइन।
हस् sir, thank you so much. Sir, हजुरको परिचय?
नमस्ते, म राजेन्द्र मानन्धर, बालाजु यातायातको सञ्चालक।
तपाईँको चाहिँ अनुभव किङलङ र इभीलाई लिएर कमर्सियल भेहिकलमा के छ?
सिजीको चाहिँ अब सञ्जाल ठुलो छ, यसले सर्भिस सेन्टर पनि ठाउँ ठाउँमा राखेको छ, अहिले बढाउँदैछ। त्यो भएर यसले हामीलाई गाडी किनिसकेपछि पनि यसको आयु हुन्जेलसम्म यसले हामीलाई सर्भिस दिन्छ भन्ने विश्वासमा हामीले यो सिजी चाहिँ रोजेका हौँ होइन। अब यसमा कति कुरा सुधार्न पर्ने चिजहरू पनि छन्।
जस्तै
अब जस्तै हामीलाई चाहिँ अहिले कम्पिटिसनको मार्केट छ, सिजी जस्तो अरू गाडीहरू पनि आइरहेछ, तर अहिले सिजीले हामीलाई 2 लाख किलोमिटर मोटर र ब्याट्रीमा वारेन्टी 5 वर्ष भनेको छ। 2 लाख किलोमिटर भनेको हाम्रो 2 वर्ष 2.5 वर्षमा कम्प्लिट हुन्छ। त्यसपछि त फेरि के हुन्छ भन्ने डर हो। अब यसलाई चाहिँ 2 लाख किलोमिटर होइन, हामीलाई 5 वर्षसम्म चल्ने 5 लाख किलोमिटरलाई बढाएर चाहिँ यसको वारेन्टी बढाइदियो भने व्यवसायीहरू ब्याङ्क नतिरुन्जेल कमसेकम मेरो ब्याट्री र मोटर चाहिँ सुरक्षित छ है भन्ने ढुक्कसँग चलाउनु पाओस् भन्ने चाहिँ हाम्रो चाहिँ सोच र हाम्रो माग पनि त्यही छ अहिले। हुन त अब सिजीले अहिले बढाउँदैछ, अब वारेन्टी भनेको छ होइन। जस्तै अब 2 लाख किलोमिटरमा ब्याट्री गयो मोटर गयो भने त ब्याङ्कै तिर्न नसिदिँदाखेरि चाहिँ गयो भने त अप्ठ्यारो पर्छ। त्यो भएर चाहिँ यो वारेन्टी पिरियडलाई चाहिँ बढाइदियोस् भन्ने हामी चाहन्छौँ।
औसतमा कतिको कुद्छ सर यो गाडी हाम्रो?
औसतमा हाम्रो दिनभरिमा लगभग 170-80 किलोमिटर कुद्छ।
अनि चार्जिङ पनि त्यही अनुसारले गर्नुहुन्छ दिनमा एकचोटि?
चार्जिङ अहिलेसम्मको लागि चाहिँ वान चार्जले पुगिरहेछ। अब भोलि यसको ब्याट्रीको अब डाउन हुँदै गयो भने त्यो भन्न सकिन्न, यो प्र्याक्टिसमै छौँ हामी पनि होइन, योभन्दा अगाडि थाहा छैन, भनेपछि अहिलेसम्मलाई पुगिरहेछ। धन्यवाद तपाईँलाई पनि धन्यवाद।
Thank you so much sir. हजुरको शुभ नाम दाजु?
गङ्गाबहादुर थापा।
दाजु हजुरले यो गाडी चलाउनु भएको कति भयो?
यो आएदेखि सुरुदेखि मैले चलाएको, यो अहिले 8 महिना भयो रनिङ।
भनेको कति भयो? 8 महिना भयो। दिनमा कति किलोमिटर जति हाँक्नुहुन्छ हजुरले?
जति 170 75
170-75 किलोमिटर हाँक्नुहुन्छ। सो यसको रेन्ज कस्तो छ सर?
रेन्ज त्यही हो। यसको रेन्ज भनेको 160-70 हो लोकललाई, बाहिर लिमिट गयो भने चाहिँ लगभग 180-90 कुद्छ।
अनि ठिकै छ। जे होस् अहिलेसम्म गाडी चकाचक छ, तपाईँलाई केही त्यस्तो गुनासो केही छैन?
अहिले त्यही समस्या छैन। हाम्रो यो पानी परेको बेला चाहिँ ब्याट्रीमा समस्या आउँदो रहेछ। त्यो पानी चाहिँ ब्याट्रीमा चाहिँ भिज्नु भएन तपाईँको।
त्यसलाई कसरी जोगाउने?
अब त्यसलाई अब जस्तो यतातिर पानी जम्छ नि त, त्यो बेला त्यो पानी हाल्नु भएन। हिजो हाम्रो एउटा गाडी त्यसरी गएर एउटा गाडी बसेछ, कम्पनी लिएर गएको छ तानेर। त्यसको अब के आउँछ डिसिजन, के भएको भन्ने आउँछ अनि थाहा हुन्छ है।
हस् हस्, धन्यवाद हजुर। हस्, हजुरको शुभ नाम?
मेरो आइमान घलान हो।
आयमानजी, तपाईँको यो किङलङको अनुभव कस्तो रहेको छ आजसम्म?
राम्रै छ, ठिकै छ।
कति महिना भयो तपाईँले यो चलाइराख्नु भयो?
म त भर्खर भर्खर हो, अर्को साथीले चलाएको थियो।
कति भयो तपाईँको अनुभव चाहिँ?
राम्रै छ, मैले त ठिकै ठिकै छ।
कति समयमा कति भयो?
लगभग लगभग एक महिना भनौँ न।
1 महिना। सो 1 महिनाको अनुभवमा तपाईँले यो गाडी दैनिकी कति किलोमिटर कुदाउनुहुन्छ?
त्यो 120 130 होला।
मान्छेहरू प्याक भएको बेला नि रेन्ज कति दिन्छ यो गाडीले?
रेन्ज उस्तै हो, त्यो चलाएको फरक छैन, चलाएको भरमा हो।
ए फरक छैन, जति जति हो। सो चलाउने बेला धेरै सोच विचार गरेर चलाउनु पर्छ कि मजाले आरामले चलाउनु आउँछ?
होइन, नर्मल थिच्यो भने ठिकै हुन्छ, त्यो भत्ता भत्ता थिच्यो भने अलिक छिटो जान्छ। त्यो त मिलाएर गर्नु
त्यो चाहिँ मिलाएर गर्नुपर्छ। कतिको मिलाउनलाई मानसिक तनाव लिनुपर्छ तपाईँले?
पर्दैन, पर्दैन यसमा आराम हो।
आराम हो भनेपछि।
त्यो गियर र यसको त ऊ फरक भइहाल्छ नि यो अटोमा त।
सो तपाईँले पेट्रोल इन्जिन पनि चलाउनु भएको छ, डिजल इन्जिन पनि चलाउनु भएको छ, इलेक्ट्रिक पनि चलाउनु, कुन चाहिँ रमाइलो रहेछ सर?
यही ठिक छ नि।
इलेक्ट्रिक ठिक छ किन?
किनभने यसमा सजिलो छ नि त, पेट्रोल हाल्नु परेन, गियर हाल्नु परेन, आनन्द छ नि त।
अनि ग्राउन्ड क्लियरेन्स चाहिँ कतिको राम्रो छ सर यो गाडीको?
ठिकै छ अहिलेसम्म, प्रब्लम नआएमा होला सायद, प्रब्लम आएको छैन अहिलेसम्म, त्यही होला। अब पछि भने अब
सो तपाईँ जति रुटमा कुद्नुहुन्छ त्यसमा प्रब्लम आएको छैन, कतिको ख्याल पुर्याउनुपर्छ?
छैन, त्यो अलिअलि त पुऱ्याउनु परिहाल्छ नि, त्यो खाल्टो साल्टोमा अलिक बचाउनु पर्छ।
हस्, thank you. Well, जानिहाल्यौँ किङलङको प्रदर्शन चाहिँ कस्तो छ भनेर। तपाईँको संस्थागत रूपमा होस्, यातायातको रूपमा होस् वा वेल सिङ्गल ह्यान्डेड युजमा पनि कस्तो छ, तपाईँलाई हामीले त्यो जानकारी पनि जनायौँ यस संस्करण मार्फत। अझै कुराहरू, अझै धेरै कुराहरू हामीहरू तपाईँ सामु ल्याउने नै छौँ। हेर्दै रहनुहोस् टेकपाना। It's not just about EV passenger vehicles now, it's also about EV commercial vehicles. Nepal is turning electric.